सन्दिप लामिछानेमाथि क्यानको तीखो कारबाही, 3 डिमेरिट पोइन्ट सहित एक खेलमा प्रतिबन्ध। किन कारबाहीमा परे त क्रिकेटर सन्दिप लामिछाने? सशस्त्रका 4 महिला फुटबलर र क्रिकेटर सन्दिप जोरासहित 18 जनाको विशेष बढुवा। आदरणीय दर्शक महानुभाव नमस्कार, आगो समाचारमा स्वागत छ। हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला, साथै च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। नेपाल क्रिकेट सङ्घ क्यानका पदाधिकारी र स्टार खेलाडी सन्दिप लामिछाने बीच असमझदारी एवं टकरावको अप्रिय स्थिति देखा परेको छ। एउटा फेसबुक स्ट्याटसलाई लिएर सन्दिप क्यानको तीखो कारबाहीमा परेका छन्। विवादको सुरुवात जय ट्रफी एलिट कपबाट भएको हो। उक्त प्रतियोगितामा बागमती प्रदेशका टिम कप्तान थिए सन्दिप। प्रतियोगिताको चौथो खेल बागमती प्रदेश र त्रिभुवन आर्मी क्लब बीच गत पुस 24-25 मा भएको थियो। दोस्रो दिनको खेल बराबरीमा सकिएपछि सन्दिपले अम्पायरसँग प्रोटेस्ट गरेका थिए। अम्पायरले खेल समाप्तिको घोषणा गरेसँगै सन्दिप मैदान बाहिरबाट आएर अम्पायरसँग आक्रोश व्यक्त गरेको टेलिभिजन लाइभमा देखिएको थियो। अर्को टिम त्रिभुवन आर्मीलाई फाइदा पुग्ने गरी अम्पायरले गलत समयमा खेल समाप्तिको निर्णय लिएको गुनासो उनले गरेका थिए। दोस्रो इनिङमा 203 रनको कठिन लक्ष्य पछ्याइरहेको बागमती सकेसम्म कप विकेट गुमाएर खेल ड्र गर्ने रणनीतिमा थियो। 28.4 ओभरमा पाँचौं विकेटका रूपमा शुभ कंसाकर आउट भए लगत्तै अम्पायर द्वय विनय कुमार झा र हिरालाल राउतले खेल समाप्तिको घोषणा गरे। दुवै टिम खेल जित्ने आशामा थिएनन्, तर विकेट लगत्तै खेल समाप्त हुँदा बागमतीलाई पोइन्टमा घाटा लाग्यो। सन्दिपले कम भिजिबिलिटीका कारण केही ओभर अगाडि नै खेल समाप्ति होस् भन्ने चाहेका थिए। जतिबेला शुभ कंसाकार र उत्तम मगरको जोडी क्रिजमा थियो, तर विकेट नजाँदासम्म अम्पायरले खेललाई निरन्तरता दिएको सन्दिपको आरोप छ। विकेट जानासाथ ओभर पनि पुरा नगरी खेल समाप्त गरिएकोमा उनले आपत्ति जनाएका थिए। प्रतियोगितामा एक एक पोइन्टको निकै महत्त्व थियो। थप एक विकेट जाँदा पनि पोइन्टमा असर गर्ने भएकाले सन्दिपको असन्तुष्टि र अनफिल्ड प्रोटेस्ट अस्वाभाविक थिएन, तर त्यसको भोलिपल्ट फेसबुकमा लेखेको स्ट्याटसलाई क्यानले स्वाभाविक रूपमा लिएन। सन्दिपलाई कारबाहीसम्म पुर्याउने फेसबुक स्ट्याटसको नेपाली भावार्थ यस्तो थियो। मैले यो भन्नु हुन्थेन, तर नेपालमा अम्पायरिङको स्तरमा उल्लेखनीय सुधार आवश्यक छ। लामो समयदेखि यो फितलो छ र यदि आवश्यक कदम चालिएन भने भविष्यमा गलत निर्णयका कारण असङ्ख्य खेलाडीहरू पीडित बन्नेछन्। हामीले रेफ्रीलाई क्याप्टेनको रिपोर्ट दिएका हुन्छौँ, तर पनि कुनै परिवर्तन आइरहेको छैन। खेलाडीको विकास र खेलको स्वस्थ प्रबोधनमा अम्पायरिङको स्तर वृद्धि महत्त्वपूर्ण हुन्छ। आशा छ सरोकारवाला निकायले यसलाई ध्यान दिनेछन् र आवश्यक सुधारका लागि काम गर्नेछन्। स्ट्याटसमा सन्दिपले कुनै खेलको सन्दर्भमा उल्लेख गरेका छैनन्, कोही अम्पायरको नाम तोकेर आरोपित पनि गरेका छैनन्, तर एउटा राष्ट्रिय खेलाडीले यसरी सामाजिक सञ्जालमा अम्पायरको आलोचना गर्न नमिल्ने क्यान पदाधिकारीको भनाइ छ। समर्थकहरू भने सन्दिपको पक्ष विपक्षमा बाँडिएका छन्। बहुसंख्यकले सन्दिपको स्ट्याटस नेपाली क्रिकेटकै हितका लागि भएको भन्दै उनीप्रति समर्थन जनाएका छन्। कतिपयले उनको नियत गलत नभए पनि सामाजिक सञ्जालमै लेख्नु उचित नभएको धारणा राखिरहेको छ। विवादको सुरुवात जय ट्रफी एलिट कपबाट भएको हो। उक्त प्रतियोगितामा बागमती प्रदेशका टिम कप्तान सन्दिप थिए। प्रतियोगिताको चौथो खेल बागमती प्रदेश र त्रिभुवन आर्मी क्लब बीच गत पुस 24 र 25 मा भएको थियो। दोस्रो दिनको खेलमा बराबरीमा सकिएपछि सन्दिपले अम्पायरसम्म प्रोटेस्ट गरेका थिए। उक्त दिनको खेल पश्चात म्याच अफिसियल सन्दिपलाई अनुशासन उल्लङ्घन गरेको भन्दै 3 डिमेरिट पोइन्ट दिएका थिए। उक्त निर्णयमा सन्दिपले असन्तुष्टि जनाए। एक डिमेरिट पोइन्टमा आपत्ति नरहेको तर एकैपटक 3 डिमेरिट पोइन्ट दिनु स्वीकार्य नहुने उनको भनाइ थियो। सन्दिपले अम्पायरसँग एपोलोजी पनि गरेका थिए। यद्यपि अम्पायरले उनको याचना स्वीकार गरेनन् र 3 डिमेरिट पोइन्टकै निर्णय लिए। निर्णयमा सन्दिपले हस्ताक्षर गर्न मानेनन्। उक्त निर्णय क्यानमा पठाइयो। अम्पायरको रिपोर्ट र खेलाडी आचार संहिताको हवाला दिँदै क्यानले सन्दिपलाई 3 डिमेरिट पोइन्ट र एक घरेलु म्याचमा प्रतिबन्धको निर्णय लियो। क्यानको खेलाडी आचार संहिताको धारा 2.7 मा सेन्ट्रल कन्ट्र्याक्टमा रहेका खेलाडीलाई क्यानका पदाधिकारी, अफिसियल तथा अम्पायर विरुद्ध खेल रोक्न लगाइएको छ। सोही धाराअनुसार तत्कालै निर्णय भएको क्यान प्रवक्ता छुम्बी लामा बताउँछन्। क्यानले आचार संहिता र म्याच अफिसियलको रिपोर्टका आधारमा निर्णय गरेको हो, कुनै पनि पूर्वाग्रह राखिएको होइन उनले भने। क्यानको कारबाही अनुसार सन्दिपले अब निकट भविष्यमा हुने पहिलो घरेलु म्याच गुमाउनु पर्नेछ। क्यानले अहिलेसम्म सन्दिपलाई कारबाहीको निर्णय सार्वजनिक भने गरेको छैन।
के हो डिमेरिट पोइन्ट? अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले खेल अनुशासनमा कडाई गर्न सन् 2016 देखि डिमेरिट पोइन्टको अवधारणा ल्याएर लागू गरेको छ। मैदानभित्र आक्रामक वा असामान्य व्यवहार देखाउने खेलाडीलाई डिमेरिट पोइन्ट दिने गरिन्छ। आइसिसीले खेलाडीको अनुशासनहीनतालाई चारवटा क्याटेगोरीमा वर्गीकरण गरेको छ: लेभल 1, 2, 3 र 4। आइसिसीका अनुसार यदि खेलाडीले लेभल 1 को क्रियाकलाप गरेमा 1 वा 2 डिमेरिट पोइन्ट दिइन्छ। यदि लेभल 2मा 3 र 4 डिमेरिट पोइन्ट दिन सकिन्छ। लेभल 3 का लागि 5, 6 र लेभल 4 को हकमा 7, 8 डिमेरिट पोइन्ट दिन सकिने व्यवस्था छ। आइसिसीको नियमअनुसार 24 महिनाको अवधिभित्र कुनै खेलाडीले 4 डिमेरिट पोइन्ट प्राप्त गरेको छ भने उसले एक टेस्ट वा दुई ओडिआईमा प्रतिबन्ध भोग्नुपर्छ। आइसिसीको यो नियमलाई विभिन्न राष्ट्रले घरेलु क्रिकेटमा पनि लागू गर्ने गरेका छन्। क्यानले यही अवधारणा अनुसार सन्दीपलाई 3 डिमेरिट पोइन्ट दिएको हो। यसअनुसार सन्दीपले लेभल 2 को अफेन्स गरेको क्यानले ठहराएको देखिन्छ। स्पष्टीकरणको जवाफमा सन्दीपले के दिए? क्यान सचिव पारस खड्काले सन्दीपलाई गत शुक्रबार 4:32मा इमेल पठाएर कारबाहीको निर्णयबारे जानकारी गराउनुका साथै स्पष्टीकरण पनि सोधेका थिए। त्यसको भोलिपल्ट शनिबार 3:19मा सन्दीपले सोही इमेलमा स्पष्टीकरणको जवाफ पठाएको निकट स्रोतको भनाइ छ। क्यानको इमेलबाट आएको पत्रमा अध्यक्ष चतुरबहादुर चन्द र सचिव पारस खड्कालाई सिसी गरिएको सन्दीपले आफ्नो जवाफी इमेल पनि उनीहरू सबैलाई पठाएको स्रोत बताउँछ। सन्दीपले आफ्नो जवाफी पत्रमा कारबाहीको निर्णयलाई लिएर असन्तुष्टि व्यक्त गरेका छन्। आफूमाथि कारबाही गर्ने भए गलत निर्णय गर्ने अम्पायरमाथि पनि कारबाही हुनुपर्ने माग समेत राखेका छन्। उक्त इमेल पठाएर सन्दीपले चतुर र पारस दुवैलाई म्यासेज पनि गरेको स्रोत बतायो। यद्यपि उनीहरू दुवैले स्पष्टीकरणको जवाफ नआएको दावी गरेका छन्। हामीसँग कुरा गर्दै अध्यक्ष चन्दले भने, उहाँले पठाएको भन्नुभएको छ, तर मेरोमा आएको छैन। मलाई यसमा धेरै चासो पनि छैन। पारसले पनि स्पष्टीकरणको जवाफ आधिकारिक रूपमा नआएको बताए। पारस र सन्दीप आम्ने सामने। यो विवादले नेपाली क्रिकेटका दुई सर्वाधिक लोकप्रिय हस्तीहरू पारस खड्का र सन्दीप लामिछाने फेरि एकपटक आम्ने सामने हुने अवस्था देखिएको छ। एउटै राष्ट्रिय टिममा छँदादेखि नै यी दुई बीचको सम्बन्ध हट एन्ड कोल्ड रहँदै आएको छ। सन्दीपले पारसको कप्तानीमा खेल्दा उनीहरू बीचको टसलका गसिपहरू बारम्बार बनिरहन्थे। पछिल्लो समय भने उनीहरूको सम्बन्धमा सुधार आएको थियो। पारस अहिले क्यानको शक्तिशाली सचिव छन्। अहिले क्यानमा लगभग उनकै नियन्त्रण छ। क्यानमा पारसको आगमनदेखि नेपाली क्रिकेटको ठूलो उचाइ पनि लिइरहेको छ। नेपाल प्रिमियर लिगको सफलता श्रेय पारसलाई नै दिने गरिन्छ। सन्दीप भने एउटा ठूलो दलदलबाट निस्किएर क्रिकेटमा कमब्याक गरेका हुन्। उनलाई बलात्कारको गम्भीर आरोप लाग्यो, जसले उनको करियर बिथोलिएको थियो। अदालतबाट पूर्ण रूपमा सफाई पाएपछि सन्दीप फेरि राष्ट्रिय टिमको महत्त्वपूर्ण हिस्सा बनिरहेका छन्। पारसले क्यानको नेतृत्वमा आए पश्चात सन्दीपप्रति अभिभावकत्व प्रदर्शन गर्दै आएको देखिन्छ। सन्दीपलाई अमेरिकाको भिजा खुलाउन र विश्वकपमा सहभागी गराउन सबैभन्दा बढी पारस नै लागि परेका थिए। सन्दीपले पनि पारसलाई उच्च सम्मान र हार्दिकता दर्शाउने गरेका छन्। यो घटनाले उनीहरूको सम्बन्धमा नयाँ ट्विस्ट नआओस् भन्ने नेपाली क्रिकेट प्रेमीको चाहना छ। यस्तै सशस्त्र प्रहरी बलले 18 जनाको विशेष बढुवा गरेको छ। 24औं सशस्त्र प्रहरी दिवसका अवसरमा 15 जना खेलाडी, 2 जना विपद उद्धारक र 1 जना कला संस्कृतितर्फका कर्मचारीको बढुवा गरेको हो। विशेष बढुवा हुनेमा 4 जना महिला फुटबलर र क्रिकेटर सन्दीप जोरा समेत रहेको सशस्त्र प्रहरीका सहप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिए। राष्ट्रिय टोलीका समेत रहेका नियमित सदस्य रहेका अनिता केसी, गीता राणा, सरू लिम्बू र भगवती थापा बढुवा भएका हुन्। थापा वरिष्ठ हवलदारमा बढुवा भएकी छिन् भने अरू 3 जना फुटबलर क्रिकेटर जोरा जवानबाट सहायक हवलदारमा बढुवा भएका हुन्। यस्तै धावक फुलमती राणा र गोपीचन्द्र पार्की हवलदारमा बढुवा भएका छन्। भलिबल टोलीका हिरा केसी र कविता भट्ट, उसुका अशोक खालिङ र कविता थापा, ह्यान्डबलकी वन्दना राई, करातेका मोहम्मद शेखु आलम र सञ्जय राई र कबड्डीकी रविना चौधरी सहायक हवलदारमा बढुवा भएका छन्। नेपाली कला संस्कृति जगेर्नामा महत्त्वपूर्ण योगदान गरेको भन्दै सीताराम राणालाई पनि वरिष्ठ हवलदारमा बढुवा गरेको छ। विपद उद्धारकतर्फ कहल सिंह विक र कमर गुरुङ सहायक हवलदारमा बढुवा भएका छन्।